तपाईँले कालीगण्डकी पूजा गरे होइन, तपाईँले हिमालय पूजा गरेको होइन, गौरीशङ्कर मानेको होइन, हिमालयलाई गणेश मानेको होइन, यहाँका नदी शालिग्राम यहाँको ढुङ्गा होइन, ढुङ्गा प्रकृति होइन, नदी प्रकृति होइन, बर प्रकृति होइन, पिपल प्रकृति होइन, तुलसी प्रकृति होइन। यहाँका जति पनि हामीले मानेका छौँ त्यो प्रकृतिभन्दा फरक हामी हिन्दू कहिल्यै छौँ र? हामी सनातनी कहिल्यै छौँ र? अनि तपाईँ प्रश्न सोध्दै गर्दा अन्यथा अर्थ नलागोस्, तपाईँलाई प्रश्न सोध्दै गर्दा तपाईँ हिन्दू धर्म चिन्दिनु भन्नुहुन्छ, तपाईँलाई यो देशमा बस्ने अधिकार कसले दियो? तपाईँले बनाउनु भएको कानुन अनुसार तपाईँले हिन्दू धर्म चिन्नु, हो, हिन्दू अहिले तपाईँहरूले बनाएको धर्म छ, तपाईँहरूले बनाउनु भयो धर्म, त्यो धर्म चिन्दिनँ भन्नुहुन्छ।
हिन्दू जीवन पद्धति भनौँ न।
अनि तपाईँ चाहिँ पशुपतिनाथमा गएर चाहिँ कति किलो सुन चढाउनुहुन्छ, लुकी लुकी भित्रभित्र जानुहुन्छ। तपाईँलाई जुन बेला राजनीति गर्नुपर्छ, जुन बेला भोट चाहिन्छ, जुन बेला अप्ठ्यारो पर्छ त्यो बेला पशुपतिनाथ जाने, अनि अरू बेला चाहिँ पशुपतिनाथ चाहिएन भन्ने। तपाईँलाई भोट चाहिने बेला पशुपतिनाथ लुकी लुकी जाने, अनि पशुपतिनाथलाई म्युजियम भन्ने। तपाईँ लुकी लुकी महाकालेश्वर जाने, अनि तपाईँ यहाँ चाहिँ यो धर्मले हाम्रो देश बर्बाद पार्यो भन्ने। यो चाहिँ दोष चरित्र तपाईँ बन्द गर्नुहोस्। अनि तपाईँलाई मर्दाखेरि सबभन्दा पहिला ब्रह्मनालमा गएर शुद्ध पशुपतिनाथको जल आचमन गर्नुपर्ने। राजा महाराजा हटाउनु भयो, राजा महाराजा पोल्ने ठाउँमा तपाईँलाई जानुपर्छ। फुलको माला अरू जनताका छोरालाई एउटा भए हुन्छ, तपाईँलाई फुलको माला।